39 वर्षकी मिना सुनवार उनी चौथो सन्तानकी आमा बन्दै थिइन्। घर परिवारमा छुट्टै खुसियाली छाएको थियो। 14 वर्षकी जेठी छोरी भाइको जन्म हुन्छ कि भनेर आमा गएको बाटो कुरेर बसिरहेकी थिइन्।
आमालाई अन्तिमचोटि कहाँ देख्यौ तिमीले?
त्यही घरदेखि बिहान जाँदाखेरि देखेको पुरानो हुँदाखेरि, अनि पुरानो नभएपछि बेलुकी देखेको,
लिएर यहाँ लिएर आएपछि
त्यही देखेको। त्यहाँबाट चाहिँ नि देखेन।
एकैचोटि घरमा आएको बेलामा
हजुर, त्यतिचोटि चाहिँ देखेको, त्यहाँदेखि त देखेन।
केही बेरमै खुसीको खबर आयो, घरमा लक्ष्मीको जन्म भयो। परिवारमा सबैले खुसियाली सार्दै थिए। तीन सन्तान र श्रीमानले अब केही समयमा छोरीको अनुहार हेर्न कतिखेर पाइन्छ भनेर बाटो कुर्न थालेका थिए। यता श्रीमान सुत्केरीलाई लोकल भालेको खोजी गर्दै थिए।
अन्तिमचोटि के कुरा भएको थियो श्रीमतीसँग?
अन्तिमचोटि बेलुका फोन गरेको थियो। फोन गर्दाखेरि नानीको कपडा सपडा पठाइदिनु, अब हामी भोलि बिहान आउँछौँ, अब हजुर किन आउन पर्यो र यता भन्ने कुरा भयो, राम्रै कुरा भयो। र अब राति 3:30 बजीतिर फोन आएर म अचानक त्यति हो भएको कुरा भएको भनेको लास्ट।
अब खर्च कसरी जुटाउने कुरा भएको छ? अब हेलिकप्टरको त्यहाँनिर पैसा पनि धेरै खर्च भयो होला, के कुरा भएको छ? केही तपाईँलाई जानकारी छ?
मलाई अहिले खासै केही जानकारी छैन हजुर।
के छैन है?
तर त्यो परिवारको खुसी दैवले सहन सकेन। मिना सुनवारलाई एक्कासी स्वास्थ्यमा समस्या आयो र हेलिकप्टरमा काठमाडौँ लैजानु पर्यो। तर दुःखद कुरा, हेलिकप्टरमा लगेको केही समयमा आकाशमै मिना सुनवारको ज्यान गयो। परिवारमा रुवाबासी छायो। छोराछोरीले आमा र बहिनीको बाटो कुरेका थिए। बहिनी घर फर्किन्, तर जन्म दिने आमाले बहिनी उपहार दिएर आमा कहिले नआउने गरी गइन्।
बहिनीको नाम के हो?
सहारा।
सहारा हो। तिम्रो नाम?
रेखा सुनार।
रेखा सुनार हो। कति दिनको बहिनी?
आज 18।
18 दिनको है। अनि पहिला मम्मीलाई खासमा पहिलादेखि बिरामी हुनुहुन्थ्यो होला, कस्तो थियो पहिला, समस्या थियो र मम्मीलाई पहिला पनि? थिएन है। तिमी सँगै गएको थियौ मम्मीसँग?
म गएको थिएँ।
गएन।
गएको थिएन।
गएको थिएन हो। अनि जस्तै तिम्रो मम्मीलाई हेलिकप्टरमा लिएर जाँदाखेरि पनि बचाउने प्रयास गर्दा गर्दाखेरि मम्मीको मृत्यु भयो होइन? मम्मीको पीडा त उता छँदैछ। अब बहिनीलाई कसरी हुर्काइरहेको छौ, के खुवाइरहेको छौ अहिले?
ल्याक्टोजेन।
ए, के खाएको छौ?
ल्याक्टोजेन।
ए, त्यो खुवाएपछि बहिनी भुल्ने गर्छिन्?
गर्छन्।
कतिको भुल्छिन्, कतिको झगडा गर्छिन् बहिनी?
भोक लाग्दा रुन्छन्, नानीहरू जस्तो गर्छन् उस्तै रुन्छन्।
ए, अनि अहिले आमा नहुँदा चाहिँ बच्चालाई स्याहार सुसार गर्न कतिको गाह्रो छ?
धेरै गाह्रो छ।
धेरै गाह्रो छ है। ए, अनि आमा, तपाईँको बुहारीको मृत्यु भयो होइन?
हजुर हजुर।
खास के भएको थियो त्यति बेला?
त्यति बेला केही थिएन बिमार, अस्पतालमा लगेँ जेखोला। अन्त यो बच्चा राम्रै जन्मी 24 घन्टा राख्ने भने अस्पतालमा राखेर आउँदाखेरि राति बिमार भएर काठमाडौँ लग्छु भन्दा बाटै मऱ्यो।
बुहारीले चाहिँ मलाई गाह्रो भयो भन्नुभएको थियो?
नै त्यो बेलासम्म भनेको थिएँ नि, घर जानु सानो बच्चाहरू सम्हाल्नु भनेको
ए, अनि त्यति बेला अब बुहारी सुत्केरी हुँदाखेरि अब छोरी जन्मी भनेर कति खुसी हुनुभएको थियो होला होइन? खुसी भएको केही समयमै खुसी लुट्यो नि होइन आमा?
थियो। लुट्यो, के गर्ने आज यही भयो मलाई, यही लेखेको रहेछ। यो बच्चालाई कसरी हुर्काउने हो मैले, यिनी त स्कुल जानन्, यही बच्चाको चिन्ता छ मलाई।
आमा बिना त साह्रै गाह्रो हुन्छ नि बच्चा हुर्काउनलाई।
बच्चा हुर्काउन गाह्रो भएको छ, रुँदाखेरि आफ्नो दिन उमेर गएछ, यसलाई हात खुट्टो लगाइदिन पाए हुन्थ्यो कि भन्ने आशा छ, अरू केही आशा छैन। यिनी स्कुल जाने हुन्, उसले यिनको पढाइ मैले छुटाउन भएन यसको नानीको।
अनि आमा चाहिँ हस्पिटल जाँदाखेरि के भनेर जानुभएको थियो? अन्तिमचोटि कुरा के भएको थियो?
अन्तिमचोटि त्यस्तो केही भएन, खाना खान्छु भनेर त्यही भात तताएर दिएको मात्रै थियो।
ए, त्यस्तो कुरा केही पनि भएको थिएन? तिमीसँग केही कुरा भएको थियो मम्मीसँग?
भएन।
भएको थिएन? ए, मम्मी चाहिँ फर्केर आउनुहुन्छ भन्ने धेरै ठुलो आशा थियो होइन?
अब छोडेर गएपछि के गर्ने, घर आउनुहुन्छ होला भन्ने ठुलो आशा थियो र अब आउनु भएन।
मम्मीले चाहिँ बहिनी र अनि आमा सँगै आउनुहुन्छ, आमाले बहिनी लिएर आउनुहुन्छ भन्ने आशा थियो होइन? त्यो दिन आमा आउनु भएन, बहिनी आइन् होइन?
हजुर,
हामीलाई कलेज थियो।
हामीलाई सानो बहिनीको कलेज छ।
अनि जस्तै आमाले के भन्नुभएको थियो त्यति बेला चाहिँ जाँदाखेरि, त्यस्तो केही कुरा गर्नुभएको थियो, केही नराम्रो हुन्छ कि भन्ने केही कुरा गर्नुभएको थियो र आमाले?
गर्नुभएको थिएन।
गर्नुभएको थिएन है। अनि को को जानुभएको थियो हस्पिटल?
हजुरआमा अनि चाची।
अनि दाइ, तपाईँको श्रीमतीको जुन दुःखद घटना घट्यो होइन, त्यो बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यति बेला म उहीँ साथमै थिएँ।
साथमै हुनुहुन्थ्यो?
हजुर।
के भन्नुहुन्थ्यो श्रीमतीले, मलाई गाह्रो भयो त्यस्तो केही भन्नुहुन्थ्यो र?
हजुर, लगभग म राति यहाँ घर सुतिरहेको थिएँ, त्यति बेला फोन आयो। बुहारी गई थिइन्, साथमा बुहारी थिइन्। बुहारीले भनिन् यहाँ दिदीलाई साह्रै गाह्रो भयो, कोखातिर के पस्यो भनेर भनिन्। अन्त राति 4 बजी म उहीँ हेल्पसमै गएँ, गाडी लगाएर मामालाई फोन गरेर गाडी लगाएर हेल्पसमा गएँ। त्यहाँपछि हेल्पसमा गइसकेपछि अब हल्का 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 बोल्दै थियो, गाह्रो भयो गाह्रो भयो भनेर। त्यहाँबाट लगभग यताउति गरेर 7 बजीतिर जीवखोला हेल्पसबाट बुर्तिवाङ हस्पिटल लैयो। बुर्तिवाङ हस्पिटलमा लैसकेपछि त्यहाँ पनि अब डक्टरहरूले भिडियो एक्सरे यताउति के गर्न लाग्नुभयो। त्यहाँपछि अब यताउति गर्दा हिलीमा लग्दा लग्दै अब काठमाडौँ लाने भनेको हिलीमा अब पोखरा ल्यान्ड गरियो। पोखरा ल्यान्ड गर्दाखेरि अब भित्र मणिपालभित्र लग्यो। मणिपालभित्र लग्दाखेरि 1:01 मृत्यु घोषित गरिदियो।
एउटा ठुलो आशा थियो, अब हेलिकप्टरमै लाने भनेपछि त एउटा श्रीमती बाँच्छिन् कि भन्ने ठुलो आशा थियो होइन?
हजुर, ठुलो आशा थियो नि।
अनि त्यो त्यति बेला चाहिँ छोरी जन्मिएको एउटा छुट्टै खुसी थियो होइन, त्यो खुसी त्यो केही समयमै विलिन भयो होइन?
हजुर, केही समयमै विलिन भयो।
त्यति बेला चाहिँ छोरीलाई काखमा राखेर अनि आफ्नो श्रीमतीलाई लास लिएर आउँदाखेरि त साह्रै नराम्रो भयो होला नि होइन त्यति बेला?
लगभग मैले होसै पाएन सर, किन भनेपछि बेहोस जस्तै भयो। नानी काखमा भए पनि अब ऊ भए पनि अब थाहै भएन। अचानक अब घर लिएरै आइयो, रातारात राति 1 बजी घर लिएर आइपुगेको। लगभग हाम्रो ढुवाहोर भन्नेमा आएपछि एम्बुलेन्समा त्यहाँ आएपछि उत्रिँदाखेरि आइपुग्यो भनेर बल्ल त्यति उठा भयो।
अब कसरी हुर्काउनुहुन्छ त बच्चालाई, गाह्रो छ नि होइन?
गाह्रो त छन् सर, अब केही छैन आएछ अब घरमै बसिया 2-3 वर्षदेखि अब मेडिकल अनफिट भएर बस्दैछ। अब यताउति अब यो चाचा भाइना छन्, अब त्यो सानो नानी छ, अब यिनी अब सानोहरू सबै स्कुल अब यताउति गरेर स्कुल जाने हुन्, अब आमा बुढो भएको छन्।
भनेपछि तपाईँका चार भाना होइन?
हजुर,
अब एउटा छोरा पनि रहेछन्, कति वर्ष भयो छोरा?
अहिले 7 वर्ष भयो।
ए, 7 वर्षको भयो। अन्तिमचोटि के कुरा भएको थियो श्रीमतीसँग?
अन्तिमचोटि बेलुका अब फोन गरेको थियो। फोन गर्दाखेरि नानीको कपडा सपडा पठाइदिनु, अब म हामी भोलि बिहान आउँछौँ, अब हजुर किन आउन पर्यो र यता भन्ने कुरा भयो। राम्रै कुरा भयो। र अब राति 3:30 बजीतिर फोन आएर म अचानक त्यति हो गएको कुरा भएको भनेको लास्ट।
अब खर्च कसरी जुटाउने कुरा भएको छ? अब हेलिकप्टरको त्यहाँनिर पैसा पनि धेरै खर्च भयो होला, के कुरा भएको छ, केही तपाईँलाई जानकारी छ?
मलाई अहिले खासै केही जानकारी छैन, यताउति खासै जानकारी छैन।
के छैन है?
त्यही एम्बुलेन्सको यहाँ उसको अब उसले वाडाले त्यही बिलहरू लगेको छ, अरू बाँकी हिलेको यताउतिको त्यति खासै जानकारी छैन।
अनि आमा, अब बुहारीले के भन्नुहुन्थ्यो, केही समस्या मलाई गाह्रो भयो, केही मलाई केही हुन्छ कि भन्ने केही चिन्ता मान्नु भएको थियो र बुहारीले?
बुहारीले मानी थिइने, ए बच्चा जन्मी राम्रै, अन्त 24 घन्टा राख्ने भने अस्पतालमा। ल तपाईँ जानुहोस् घर कुखुरा चल्लो घरमा, भोलि अब 6-7 बजीतिर घर आउँछु भनेको। अब अस्पतालमा के भयो अब त मलाई मालुम भएन।
अनि आमालाई अन्तिमचोटि कहाँ देख्यौ तिमीले?
त्यही घरदेखि बिहान जाँदाखेरि देखेको, पुरानो हुँदाखेरि, अनि पुरानो नभएपछि बेलुकी देखेको,
लिएर यहाँ लिएर आएपछि
त्यही देखेको, त्यहाँबाट चाहिँ नि देखेन।
एकैचोटि घरमा आएको बेलामा?
हजुर, त्यतिचोटि चाहिँ देखेको, त्यहाँदेखि त देखेन।
नानु, मम्मीको खास सबैभन्दा धेरै कतिखेर याद आउँछ?
धेरै याद आउँछ।
बिहान बेलुका
स्कुल जाँदाखेरि धेरै याद आउँछ होला होइन?
हजुर।
स्कुलबाट आउँदाखेरि मम्मी नहुँदा पीडा हुन्छ
हजुर।
होइन? सबैको मम्मी घरमा हुन्छन्, आफ्नो मम्मी नहुँदा पीडा हुन्छ।
हजुर।
मम्मीले के भनेको धेरै कुरा याद आउँछ नानु?
राम्रोसित पढेर पास भऊ भन्नुहुन्थ्यो।
अब त सम्झाउने मान्छे नि नहुने भयो नि होइन?
हजुर।
अनि कहाँ छ यता उता? यहाँ उता,
आऊ आऊ यहाँ आऊ यहाँ।
यहाँ हो।
भाइले कतिको खोज्छन् मम्मीलाई?
अनि त्यो रुँदाखेरि मम्मी मम्मी भनेर रुन्छ, अनि प्रायः त्यति मम्मी चाहिँ खोज्छ।
भाइले मम्मी खोज्छन्।
अनि हामीसँग प्रायः मान्दैन, उयो बाबासित मात्रै हो।
अनि बहिनीले चाहिँ कतिको खोज्छिन् त मम्मीलाई?
उसले पनि मम्मी भनिरहेकै हुन्छ।
के भन्छौ त तिमीले?
नरो भाइ बहिनी भन्ने त हो।
त्यही हो त।
अनि बाबालाई के भन्नुभएको छ त? यो बाबाले चाहिँ सम्झाउनुहुन्छ होला नि होइन? के भन्नुहुन्छ बाबाले?
टेन्सन नगर म छु भन्नुहुन्छ, आफूले राम्रोसँग पढ्ने बहिनी नि भन्नुहुन्छ। के भन्नु।
अनि आमा हेर्नुहोस् त, तपाईँको बुहारी अहिले साथमा हुनुहुन्न, अब सबै जिम्मेवारी तपाईँमा आयो। यो बुढेसकालमा यता ठुला ठुला नानातिना हेर्ने कि सानो काखमा भएको नातिनी हेर्ने कि सबै गाह्रो भयो नि आमा तपाईँलाई त है?
गाह्रो भयो, हात खुट्टा लागेका त स्कुल जानन्, मास्टरले पनि कभर गर्नन् होइन। अब मैले यसैको हात खुट्टो कसैले कुट्देला कसैले मार्देला कि आमाको पछि पछि मरेको भए हैरङ्ग हुन्थ्यो होइन। अहिले यहाँ जिउँदो बालौटामा फुल पारेर मेरो बुहारी गइसक्यो भने मेरो सास सम्झी यो मेरो बुहारी मेरो नातिनीलाई कोखिलामा चेपेर हिँड्ने, कोखिलामा चेपेर बस्ने म। ए
बुहारीको सबैभन्दा धेरै कति बेला याद आउँछ आमा?
बुहारीको बिहानै बेलुकी आएको छ, यिनले मामी अन्ठीको नानीले मामी भन्छन्, मेरो बुहारी भए मामी भन्न किन भन्नौन् भन्छन्, भन्ने याद आउँछ। यो नानीले दुध खाँदाखेरि ए आमाबाट दुध खाएर सुत्दियो भन्ने हुन्छ। दुध खुवाउँछु अनि त्यहाँ त सुत्छे, त्यही नेपाल सुतेर सुत्छे। अन्त म पनि सुत्छु, रुन्छु, यो पनि रुन्छ, म पनि रुन्छु।
टेन्सन नगर्नु आमा, अब जे नहुनु थियो भइहाल्यो होइन। अब सानो बच्चा छ, नातिनी छ, उसैलाई हेरेर चित्त बुझाउनु पर्यो होइन, होइन र आमा?
हो, त्यही गरेर चित्त बुझाउने हो। अब यो नानी मेरो सासभरि मेरो ढुकुर ढुकुर परान हुँदासम्म यसको हात खुट्टो ल्याउन सक्छु कि भन्ने आत्मा छ, अरू केही छैन।
अनि 18 दिनको बल्ल है, गाह्रो छ नि हुर्काउन है आमा?
18 दिनको के गर्ने त, 18 दिनसम्म मैले हुर्काएँ, अर्को 18 जाला, अर्को 18 जाला। आज बा बा भन्ने अलि मरे पनि आमा सम्झेली, यो त आमा होइन तेरो बुहारीले पालेको भन्नन्।
दर्शकवृन्द हेर्नुहोस् त, यो परिवारको बिचल्ली। भोलि यो बच्चा हुर्किँदै जाँदाखेरि भोलि स्कुल भर्ना पाउने होला, बिरामी हुँदाखेरि होस् या अनेक खालको समस्या हुँदाखेरि होस्, बच्चाको लागि आजैदेखि बलियो एउटा आधार गराइयो भने, बच्चाको लागि केही आर्थिक सङ्कलन गर्न सकियो भने बच्चा हुर्किँदै जाँदा कहिले पनि आफ्नो आमाको महसुस नहोस्, आर्थिक अभाव भयो भन्ने कहिले पनि महसुस नहोस् भन्ने एउटा हाम्रो कामना हो। त्यसैले आज हामी यो भिडियो बनाउनुको उद्देश्य नै बच्चाको भविष्यको लागि। हेर्नुहोस् त, यी साना दुईवटा बहिनी छन्, 3 बहिनी र सँगै एउटा सानो छोरा। उनीहरू चाहिँ भोलि आमा बिना बाँच्न कठिनाइ हुन्छ। आमा नभए पनि हामी चाहिँ पैसाको अभावले गर्दा हरेक ठाउँमा वञ्चित हुन पर्यो भन्ने नहोस् भन्ने उद्देश्यले हामी यो भिडियो बनाएका छौँ। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले चाहिँ यो परिवारको हामीले स्क्रिनमा खाता नम्बर राख्नेछौँ। खाता नम्बरमा तपाईँले सक्नुहुन्छ भने धेरै नै सहयोग गरिदिनु होला, सक्नुहुन्न भने 1000 रुपियाँ मात्र भए पनि सहयोग गरिदिनु होला। तपाईँले पठाएको 1000 रुपियाँ यो परिवारको लागि लाखौँ हुनेछ। एकजनाले 1000 पठाउनु भयो भने, 100जनाले पठाउनु भयो भने हेर्नुहोस् त 1 लाख हुनेछ। त्यसैले हामी सबै जुटौँ यो अभियानमा। हामीलाई यो कहिले कस्तो पर्छ भन्ने कसैलाई केही थाहा हुँदैन। हामी अहिले सन्चो बिसन्चो छौँ र सँगै हामी सबै ठिक छौँ, भोलि भर्खरै के हुन्छ भन्ने हामी कसैलाई थाहा छैन। त्यसैले भोलि बच्चाले मेरो आमा छैन, आमा नभएको कारण म आज सबै कुराबाट वञ्चित भएँ, पैसा नभएको कारण आज म सबै कुराबाट वञ्चित भएँ भन्न नपरोस् भनेर हामीले बच्चाको लागि केही न केही सोच्नुपर्छ, हामीले केही आर्थिक सङ्कलन गर्नुपर्छ।